काठमाडौँ महानगरपालिकाले यही जेठ 31 गते शुक्रबार आयोजना गरेको 15औं नगरसभामा महानगरका प्रमुख बालेन्द्र शाहले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्।
काठमाडौँ महानगरपालिकाका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र नगरसभा सदस्यहरू, आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु।
उनले प्रस्तुत गरेका नीति तथा कार्यक्रमका केही मुख्य बुँदाहरू यस्ता रहेका छन्। काठमाडौँ महानगरपालिकाको मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक पहिचानलाई दिगो र समृद्ध बनाउँदै सुरक्षित, समावेशी र सम्पन्न तथा जीवन्त सहरको रूपमा विकास गरिनेछ। नम्बर 2, यदि कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने गरी व्यवसाय दर्ता हुन आएमा सुरुको 3 वर्ष व्यावसायिक करमा 100% छुट दिने बताएका छन्। नम्बर 3, महानगर क्षेत्रभित्रका सहकारी संस्थाहरूको कारोबारलाई डिजिटल बनाइनेछ भने प्रतिवेदन प्रणालीबाट थप व्यवस्थित बनाइने घोषणा समेत गरेका छन्। नम्बर 4, विद्यार्थीको शारीरिक तथा मानसिक विकासको लागि खेलकुदलाई प्राथमिक तहदेखि नै अनिवार्य गरिने पनि बताएका छन्। नम्बर 5, सबै स्रोत केन्द्रमा कम्तीमा एक एकजना मनोसामाजिक परामर्शदाता र नर्सको व्यवस्था गरिनेछ। नम्बर 6, विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्न सामुदायिक विद्यालयहरूको शैक्षिक र भौतिक गुणस्तरीय सुधार गरिने समेत घोषणा गरेका छन्। नम्बर 7, सामुदायिक विद्यालयहरूमा दिवा खाजाको लागि डाइट प्लान सहितको मापदण्ड लागू गरिने बताएका छन्। नम्बर 8, अटिजम भएका विद्यार्थीलाई लक्षित गरी विशेष विद्यालय स्थापना गरी सञ्चालन समेत गरिने बताएका छन्। नम्बर 9, विद्यार्थीहरूले पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजनाको लागि आवश्यक प्रबन्ध मिलाइने पनि घोषणा गरेका छन्। नम्बर 10, विद्यालयको चल अचल सम्पत्तिलाई विद्यालय शैक्षिक योजनाको लागि मात्र प्रयोग गरिने घोषणा गरेका छन्। नम्बर 11, व्यावसायिक खेलाडी र प्रशिक्षकको रूपमा जनशक्ति विकास गर्न सम्भावित विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गरिने पनि घोषणा गरेका छन्। नम्बर 12, काठमाडौँको इतिहाससँग जोडिएको चुकुचा खोलालाई खुल्ला गरी प्राकृतिक रूपमा बग्न दिने गरी संरक्षण गर्ने समेत बताएका छन्। नम्बर 13, महानगर क्षेत्रभित्रका निजी घर जग्गामा व्यावसायिक पार्किङको रूपमा प्रयोग गर्न प्रोत्साहन गरिने बताएका छन्। नम्बर 14, सडकको वैज्ञानिक तथा मौलिक नामाकरण गरी घर नम्बर प्रणालीलाई व्यवस्थित गरिने घोषणा गरेका छन्। नम्बर 15, महानगर क्षेत्रभित्र कोरियर सेवाको लागि मेट्रो पोस्ट सञ्चालन गरिने पनि घोषणा गरेका छन्। मास पब्लिक ट्रान्सपोर्टको अवधारणा बमोजिम सार्वजनिक यातायात प्रबन्धन गरिनेछ। नम्बर 17, हाँडीगाउँ, बसन्तपुर लगायतका ठाउँहरूलाई प्रोत्साहनसहित आवश्यक प्रबन्ध मिलाइने बताइएको छ। यसरी विभिन्न शीर्षकमा आगामी आर्थिक वर्षको बजेट तयार पार्न नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए।